ब्रेक छैन है फेरि। ल कति टाढो। ओए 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 झन्डै लड्दा। हेलो वाट्सअप एभ्रिबडी, अनि सबैजनालाई गुड मर्निङ। अनि आजको यो बिहानै म चाहिँ भिडियो बनाउन गइरहेको छु र आजको भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ म आज पहिलोचोटि जिन्दगीमा काम गर्न गइरहेको छु, त्यो पनि अरूकै ठाउँमा म काम गर्न गइरहेको छु भनेर के भन्नु होइन। अनि आज चाहिँ मेरो काममा जाने दिन हो र काममा जानुभन्दा अगाडि चाहिँ म पढाइमा जानुपर्छ। अनि त्यसको लागि चाहिँ म यहाँनिर तयारी गर्दैछु। भर्खर म बिहान उठेको अनि यता घरमा चाहिँ आमाले खाना बनाइसक्नु भएछ। आज चाहिँ म बिहानै खाना खान्छु र बेलुका मात्र घर आउँछु। अनि यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ मेरो भोलि पर्सिको मेमोरीको लागि हो। यो चाहिँ भोलि पर्सि म बुढा हुँदाखेरि चाहिँ म यो भिडियोलाई चाहिँ हेरेर म खुसी हुनेछु। अब चाहिँ मैले खाना खाइसकेँ अनि खाना खाइसकेपछि अब म यात्रामा लाग्दैछु। मेरो चाहिँ यो सवारी हो। यो सवारीलाई चाहिँ म किन लिँदैछु भनेदेखिमा 50 रुपियाँ बचाउनको लागि चाहिँ म साइकलमा जाँदैछु। हेरौँ आजको पहिलो दिनको एक्सपिरियन्स साइकलमा कस्तो हुँदो रहेछ। बाटोमा हामी कुरा गर्दै गर्दै अगाडि जानेछौँ। अब चाहिँ भने यहाँनिर बाटो हल्कासम्म आएको छ। बाटो त कच्ची नै छ। मैले मोबाइल ट्राइपड राखेको छु, मेरो मोबाइल चाहिँ नझरोस् है। बिस्तारै जाने कोसिस गर्दैछु। ब्रेक नहानेको भएर अलिक चाँडो कुद्दैछ। यहाँनिर बाटो चाहिँ कच्ची भए पनि अलिक सम्म भएको कारण म चलाएरै जाने। मैले साह्रै नै गाह्रो भयो यार, साह्रै नै गाह्रो भयो। ओह्रालो छ, ओह्रालो छ, ओह्रालो। कति टाढो। ओए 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 झन्डै लड्दा। यहाँ फेरि पिचबाट आइसक्यो। त्यहाँ अगाडिबाट एउटा मान्छे आउँदैछ। त्यो मान्छे त साइकल भन्दा पनि चाँडो कुद्दै त। अब चाहिँ यहाँनिर बाटो उकालो पनि आयो र तल मेन रोड छ, ठ्याक्क ओह्रालो छ। अनि म चाहिँ अब यहाँबाट चाहिँ ओर्लिन्छु। फाइनल्ली म चाहिँ स्कुल आइपुगेँ अनि मेरो साइकल चाहिँ त्यहाँ मैले पार्क गरेको छु र स्कुलमा हेरेको त स्कुलमा कोही पनि रहेनछ, सब खाली रहेछ, सरहरू आउनु भएको रहेछ। अब एकैछिन म मेरो साथीहरूलाई कुट्नेछु। आज म साइकलमा आएको भएर अलिकति चाँडो आइपुगेको छु। यो साथीहरू आउनुहुन्छ, म क्लास बसेर हाफ टाइमसम्म क्लास बस्छु, त्यसपछि चाहिँ म काममा जान्छु। अस्ति नै मैले सरसँग पनि कुरा गरेको छु, यो चाहिँ अरू कसैलाई पनि थाहा छैन साथीहरूलाई चाहिँ। अनि आज चाहिँ म सट्ट चुपचाप निस्केर म जानेवालामा छु। अगाडि भिडियो हेर्दै गर्नु होला। हजुर हजुर, आइतबार चाहिँ बिदा क्या सर?
जाऊ जाऊ।
म जाँदैछु यहाँबाट। म यहाँबाट जाँदै गर्दाखेरि सबै साथीहरू रोएर आँसु झार्न लागिरहेछ भनेर गफ लाउनु मिल्दैन। म चाहिँ यहाँबाट जाँदैछु है त। के छ भन न, म काममा जाँदैछु, तिमीलाई कस्तो महसुस भइरहेछ?
राम्रो नि, तिमी काममा गएको राम्रै हो यार।
पढ्नु भन्दा काम पनि ठिक छैन है।
होइन, सँगै काम गर्नु पऱ्यो।
तर नि होइन, बिहान मैले टक्क क्लास भ्याइसकेँ र अब चाहिँ म दिउँसोको सिफ्टमा म काम गर्न जाँदैछु र मेरो भ्लगलाई चाहिँ हेरिकन कन्टिन्यू गर्नु होला। एकदमै राम्रोसँग हामी स्कुलबाट निस्किँदैछौँ।
अनि सन्डे चाहिँ किन छुट्टी साथी?
सन्डे र स्याटरडे चाहिँ हाम्रो छुट्टी हुन्छ अरे।
5 डेज।
अनि त्यसपछि आज चाहिँ मेरो फर्स्ट दिन हो, मलाई त्यहाँ कसैले पनि चिन्दैन कि, त्यही भएर अलिकति अगाडि गएर चिना पर्ची गर्नु परेको छ। क्या स्कुल यहाँनिर अब स्कुल आज बिदा रहेछ।
अब थाहा पायो अघिकोले। सिआरएसमा साथी होइन त, सब लेडिजमा रहेछ न साथी त्यहाँ त यार।
अलिक सानो सानो भन नि, तेरो मेरो लागि मौका हो अरे क्या।
मैले हामीलाई दिदीहरू हुनुहुन्छ है त्यहाँ।
सबै ठुलो ठुलो बुढी मान्छेहरूमा छ, सानो हामीहरू सानो मान्छे यार, केही छैन।
सबै
This is just for money हो के, not for honey, this is for money okay.
त्यही त मौका यार। साथीहरू त के खतरा छ नि।
त्यस्तो टक्क लाएर म त्यहाँनिर जाँदैछु।
अब पनि त्यस्तै छ साथी आज।
यो चाहिँ स्कुलको अफिस।
सिआरएसको फुल फर्म साथी के हो अरे? सिआरएसको फुल फर्म चाइल्ड रिजर्भ सर्भिस के भन्छ थाहा छैन मलाई त।
त्यहीँ गएर सोध्छु यार, म भन्दैन
तिमीलाई सोधे थाहा छ कि भनेर काम गरेर
मैले अब आज गएर म सोधिदिन्छु रे क्या लास्टमा के के भन्छ यहाँ,
बन्ने त के हुन्छ, प्याकिङ हो। प्याकिङ अब तिमीले त हिसाब राख्ने भने होइन त।
यहाँ के के भन्छ, के के भन्छ भनेको। म कार्टुन पनि बोक्ने हो कि सबै।
मलाई भाइरल कहाँ गराउँछ यार।
अब त्यहाँनिर केटी मान्छे मात्र छ अरे, अनि केटा मान्छे चाहिँ म मात्र हो।
अनि अब ल म लाग्छु ल साथीहरू, मेरो साइकल चाहिँ यता छ, म साइकलमा मोबाइल राखेर ल।
साइकल तिम्रो हो?
अँ
चलाउँदै नचलाए।
के ल्याउने रे?
ल्याउनु पर्दैन,
पर्दैन, ब्रेक छैन है फेरि। ल
चाहिन्छ।
भर्खरै 1200मा टायर फेरेर लिएर आएको मैले।
अनि अहिले फेरि गइहाल्ने कि घर पुगेर आउने हो?
होइन म जाने अब बिहान 7 बजे भात खाएर हिँडेको म,
गइहाल्ने यत्तिकै। मैले खाना खाएर त आइसकेँ।
चट्ट लाएर
कति घन्टा रे?
बेलुका 5सम्म।
10-5 होइन? 10-5 जेनरल रहेछ नि त यार, मेरो जेनरल छ नि। ठिक्क बेला भयो जस्तो यो। ओइ ढिलो भयो, आऊ छिटो।
जान त पुग्छ नि त नि। ब्रेक छैन।
ब्रेक छैन भने
ब्रेक थियो अस्ति नै भान्जाले खेलेछ ओह्रालोमा लिएर ज्याम ज्याम
कुन हान्ने न एउटा
हुइली हुइली ओए ओए
आम्मामा जाने रहेछ। बाई बाई छ।
ल म चाहिँ चट्ट अब यहाँ आज छुट्टी हो नि त आज म यहाँबाट यस्तो हो कि अलिकति देख्दैन मान्छे देखाउनु यस्तो उठाउने हो कि होइन। ल म जान्छु ल। ल म गएर आज चिना परिचय नि गर्नु छ त्यहाँनिर, मलाई कसैले चिन्दैन क्या फेरि गएर।
तिमीलाई होइन चिनिहाल्छ नि, आफै त गाह्रो चिनिहाल्छ।
अँ ल राम्रोसँग पढ है, Thank you.
ल बाई सर, शुभ यात्रा।
ल अब यहाँबाट चाहिँ मेरो मेन रोडको यात्रा छ र म यहाँबाट एकदमै कुद्न सक्छु। अब मेन रोड आइसक्यो। खासै मेन रोडमा चाहिँ त्यति साह्रो नहल्लिला, तर पनि म बिस्तारै बिस्तारै जान्छु। मसँग टाइम टन्नै छ। म चाहिँ अलिकति चाँडो गएर त्यहाँनिर मान्छेहरू भेट्नुपर्ने छ, किनकि मलाई चिन्दैन। म चाहिँ पहिलोचोटि जाँदैछु, म कसैको साट्टामा जाँदैछु। अनि पहिला काम गर्ने मान्छे चाहिँ अहिले रेस्टमा हुनुहुन्छ र म उहाँको साट्टा चाहिँ केही दिनको लागि म जाँदैछु। मलाई थाहा छैन पहिलो दिनको एक्सपिरियन्स कस्तो हुन्छ। यहाँनिर गाडीहरू देख्दैछु तर मैले मेरो अनुहार देखाउन पाइनँ। मलाई यहाँनिर जाँदै गर्दाखेरि गाडीहरू पनि आउँदैछ र यसरी म साइकलमा पनि मेन रोडमा पहिलोचोटि नै होला सायद, पहिलोचोटि नै म यसरी साइकल राइड गर्दैछु। खासै मलाई अनुभव छैन, त्यही माथि ब्रेक छैन साइकलको, ठाउँमा ओह्रालो छ, खुट्टा टेक्दै बिसाउँदै पनि जानुपर्ने हुनसक्छ। यहाँनिर चाहिँ मान्छेहरू पनि बसेको गाडी साइडमा, मान्छेहरूले हेर्दैछन् यहाँनिर साइकलमा मोबाइल राखेर कुदिरहेको छ, यो के गरिरहेको छ भनेर। पछाडि हेर्ने कुरो भएन। यो साइकलको चाहिँ ह्यान्डल फेरेर रहेछ, यो मैले अरूसँग किनेको हो। अनि ह्यान्डल फेरेको कारण लास्टै लुज रहेछ, हल्लिँदो रहेछ। अगाडि चाहिँ स्कुल बस पनि त्यहाँनिर बस्दैछ। ठिक्कै स्कुल जाने टाइम भयो, 9 बजे म भर्खरै लागेँ। अगाडि साथी पनि हिँडेको रहेछ कि म जस्तै साइकल चलाउने। यहाँनिर रोडमा चाहिँ कुनै पनि साइकलहरू खासै देखिँदैन। यो ठाउँमा चाहिँ म्याजिक धेरै लाग्छ, म्याजिक धेरै लागेको कारण चाहिँ यहाँनिर साइकल हुँदैन। यहाँनिर चाहिँ कि बाइक हो कि म्याजिक। म यहाँबाट चाहिँ ओह्रालो छ, म यहाँबाट कुद्न सक्छु। यो चाहिँ साझा बस, यो चाहिँ मनहरीदेखि हेटौँडासम्म चल्छ। यो साझा बस हो। यहाँ चाहिँ ओह्रालो छ, मजा आउँछ। साइकलमा पाइटीले पेल्नु नपर्ने ठाउँमा चाहिँ ब्रेक पनि नहानिकन जाने, तर ओह्रालो छ। यो चाहिँ एकदमै दुर्घटनाको क्षेत्र नै हो। यहाँ धेरैचोटि गाडीहरू दुर्घटना भइसकेको छ। म एकचोटि यहाँनिर क्रेसर छ अगाडि, क्रेसरमा म ट्र्याक्टरमा काम गर्दै गर्दाखेरि एउटा कार मैले मेरो लाइफ मैले दुई आँखाले देखाएको थिएँ कि कार एक्सिडेन्ट भएको। अनि हल्का यहाँनिर डर लाग्दो ठाउँ छ, तर पनि केही छैन। रोड एकदम खाली छ।
यो चाहिँ पूर्व पश्चिम राजमार्गको हाइवे हो। ए सधैँ यहाँनिर चेकिङ हुन्थ्यो, आज चेकिङ रहेनछ। यहाँ चाहिँ पहिला सधैँ चेकिङ हुन्थ्यो, रहेनछ। ल आज चेकिङ रहेनछ। बिहान भएर तर यहाँनिर टुरिस्ट बसिरहेको छ। के गर्नु, गाडीहरू सबले टपेर जान्छ यार। सक्यो, the end हुन्छ त्यसपछि। ल आज लेबर चोक पनि एकदम शान्त छ, सुनसान। त्यही त्यहाँ एकजना अगाडि गाडी गएको छ, म्याजिक गरेर रोक्यो। बाटो हिँड्दा के केटी जिस्काउनु, साइकलमा भाग्न भ्याउँदैन। साइकललाई चाहिँ म पक्रेर बिस्तारै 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 होला, म अगाडि जान्छु। यो मान्छे कुर्दैछ, म त्योभन्दा अगाडि गइदिन्छु। अब त म ठाउँ आइपुग्नु लागेको छ, म धेरै अलिक चाँडो आएँ अरे। त्यो गाडीले टेने टुटुट गरेछ, हर्न बजाएको रहेछ। बाहिरको लेनमा म हिँड्दैछु, हिँड्नु चाहिँ डर मर्दो छ है। अब यो छेउछेउबाट गाडी जान्छ है, डबल गाडी आएको बेलामा चाहिँ गाह्रो हुँदो रहेछ। अब बाहिर जाउँ भने फेरि मोबाइल झर्ला भन्ने पिर छ। अब एउटा मात्र मोबाइल त्यही माथि किन्न नसक्ने, अब ट्याक्क लगाएर मोबाइल पनि बचाउनु पऱ्यो, आफ्नो ज्यान पनि बचाउनु पऱ्यो, यहाँनिर भ्लग पनि बनाउनु पऱ्यो, गाह्रो छ हौ। सेर्तुङ गुम्बा त्यहाँ रहेछ, सेर्तुङ गुम्बा जाने बाटो होला यो। उकालो छ फेरि माथिमा, पछाडिबाट हर्न बजाएर पेलेर आउँछ गाडी। ठाउँ भइदिएमा साइकल हालेर लान्थेँ मैले यार, गाडी आयो फेरि। खुट्टा गएपछि म भर्खर काकामा पुगेर रहेछ। साइकलमा नि हर्न हाल्नु पर्ला जस्तै छ यार। अब पुरा छेउमा गएर भमाक्क बजाएर भाग्ने के गर्नु, साइकललाई त मान्छेले दौडेर भेट्छ यार। अर्काको ठाउँमा फेरि पहिरो दिने लफडा अरे के। त्यो मान्छे त म्याजिकमा गएछ है, कुरेको मान्छे यार। युट्युबमा सब्सक्राइब पनि बढाउनु पर्ने, राम्रो कन्टेन्ट पनि पाइरहेको छैन यार। फेरि ठ्याक्कै डबल गाडी आयो। डबल कस्तो ठाउँमा डबल गाडी आइदिएर यार, क्या अलिकति हुन्छ नि फेरि साइकललाई त लास्ट भेट्ने रहेछ यार। ओ त्यो माथि जस्तो लाग्यो ठ्याक्कै युनिलिभरको अगाडि भन्थे। अब युनिलिभर पुगेर चट्ट एक नजरा हेर्नु पऱ्यो। अब त्यहाँ कम्पनीभित्र चाहिँ लानु पाएछ भने ठिक लाग्छ, मोबाइल लानु पायो भने चाहिँ गएर यसो म आइपुगेँ गाइज भनेर म देखाउँछु। यदि रहन्छ भने चाहिँ गेटबाट नै टक्क लगाएर भिडियो अफ गर्नुपर्ने हुन्छ। पहिला ठाउँ पुगौँ, ठाउँ खोजौँ होइन। पहिला चाहिँ फ्याक्ट्री चिन्नु पऱ्यो, कम्पनी चाहिँ चिन्नु पऱ्यो। अब यो उकालो छ, मेरो यो साइकलको पाइडल पेल्दा पेल्दा म पनि जिप जान्नुपर्ने हुन्छ होला कि। ठुलो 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 कम्पनी कहाँ छ यो? स्कुल आइपुग्यो। ठ्याक्कै स्कुलको माथि युनिलिभर छ, युनिलिभरको ठिक अपोजिटमा फ्याक्ट्री छ भन्थे। पठाउनेले भनेर पठाए, सायदै होला, सायद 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 हो रहेछ।
चाहिँ पारी जाँदैछु। लोकेसन चाहिँ यही हो होइन, लोकेसन चाहिँ यही हो। मोबाइल लगाइरहेछ। ठ्याक्कै लोकेसनमा आइपुगेको छ, पसिनै पसिना भइरहेछ। यहाँनिर मेन रोड छ अनि अगाडि चाहिँ यो फ्याक्ट्रीमा म आइसकेको छु। यो लोगो चाहिँ अब एकछिनमा म रेस्ट गर्छु। म रेस्ट गरेर मात्रै भित्र छिर्छु, एकैछिनसम्म बस्छु यहाँनिर।
आज 20 तारिक 4 गते हो भने कि हिजो 3 गतेको पूजा त सीताको।
अब चाहिँ भने 4 बजिसक्यो र 4 बजे ड्युटी पनि छुट्टी भयो र म चाहिँ अब लाग्छु। थोरै थोरै पानी परिरहेको छ यहाँ, थोरै साइकल छ र म साइकलमा ट्राइपड हालिरहेको छु। यहाँ सेट कुन बेला मोबाइल हल्लिएर मोबाइल पनि अफ भइसकेको छ, मलाई थाहै छैन क्या। कुन बेला मोबाइल हल्लिएछ नि यार, कस्तो राम्रो राम्रो सुट गरिरहेको थिएँ मैले झन्। त्यहाँ काम गर्ने ठाउँको दिदीहरू चाहिँ हाम्रो घर जाँदैछन् आज। म पहिलो दिन भएर चाहिँ मलाई भेट्न आउँदैछन् क्या, अब मेरो घर कस्तो रहेछ भनेर हेर्नलाई होला नि त। ठ्याक्क पारेर शनिबार र आइतबार चाहिँ मेरो छुट्टी छ। हप्ताको 5 दिन चाहिँ म बिहान स्कुल, दिउँसोभरि काम, अनि बेलुका चाहिँ भिडियो एडिटिङ, अनि रातको 7 बजे चाहिँ डेली भ्लग म अपलोड गर्छु। अब चाहिँ च्यानल पनि हल्का ग्रो गर्नु पऱ्यो र अझै के के गर्न बाँकी छ, हाम्रो योजनाहरू छ, अझै हाम्रो प्लानिङहरू ठुलो छ। बाई बाई के पुरा माथिबाट दिइरहेको रहेछ, मैले देखिनँ है। टाउकोमा क्यामेरा भएदेखि म अघि नै देख्थ्यो, टाउकोमा क्यामेरा भए देख्थ्यो। अब यहाँनिर ठ्याक्क साइकलमा क्यामेरा भएको कारण देखेन। अघि त्यो म्याजिकमा देख्दै गरेको केटीहरू रहेछ क्या, अनि पुरा माथि चढेर बाई बाई भनिदिएर लाजले भुतुक्कै भयो म यार। र जाँदैछ म्याजिक पनि जाँदैछ, म म्याजिकलाई पछ्याउँदैछु। तर दिदीहरू अहिलेसम्म आएको छैन, बाटो एकदम खाली छ, कोही पनि आएको छैन। ऊ यहाँ दुर्घटनाग्रस्त क्षेत्र अरे गाइस। यहाँ चाहिँ हल्का उकालो छ है, अनि यो उकालो चाहिँ मैले चढाउने कोसिस गर्दैछु। अब पहिलो दिन हो। आएमा झन्नै यार, कपडा अलि ठुलो लगाएको थिएँ मैले, छ्या चेनले भेट्यो नि प्यान्टलाई, च्यात्यो क्या प्यान्ट पनि यार। ठिक्कको उकालो छ यो पनि, लोड गाडीहरूलाई त भारै पर्छ। उफ, मेरै खुट्टा गलिस्यो। यस्तो उकालो ठाउँमा फेरि डबल गाडी आउँछ के, एकदम गाह्रो भने। ल कति धेरै भारी क्यारी गरेको छ यो मान्छेले, दिनभरि म त्यस्तै कार्टुन चलेर अब। उकालो छ धेरै धेरै छ उकालो। ल होर्डिङबाट त ल्याममा झरेर रहेछ त्यो। यस्तो बेला डबल गाडी आउँछ क्या, तनाव लाग्छ नि फेरि। ओइ पुरा बसको मान्छेले पनि देखिरहेको रहेछ क्या मलाई। उफ, भोलि मेरो युट्युब हेरेर ए यसलाई त मैले बाटोमा भेटेको थिएँ भनेर भन्यो भनेदेखि को मजा आउँछ त होइन। अब सब्सक्राइबर छैन अहिले त, पछिसम्म होला एक दिन यिनीहरूले मलाई सम्झिन्छ क्या, ए यसलाई त मैले बाटोमा साइकल चलाइरहेको देखेको थिएँ भनेर। त्यति बेला वाउ लाग्छ नि त होइन। भले अहिले मेरो च्यानल ग्रो भएको छैन, यो चाहिँ एकदमै माल बाघ रहेछ नि त गाडी, थुप्रो मान्छेहरू छन् त्यहाँ गाडी कुदिरहेको पनि। ठ्याक्कै डबल गाडी आएको बेला चाहिँ मेरो साइकल सट्यो भने मलाई डर लाग्छ क्या। अब यहाँबाट चाहिँ फेरि ओह्रालो, अब चाहिँ सुकुनको निन्द्रा लाग्छ। मैले चाहिँ के सोचेको थिएँ भने बस्तीपुरमा साइकल राख्ने ठाउँ भएदेखि म बस्तीपुर राखेर जान्छु जस्तो सोचिरहेको थिएँ, तर भर लाग्दो छैन क्या। अब आफ्नो यो थोत्रे साइकल भयो भने आफ्नै हो, एकदमै प्यार लाग्छ होइन, आफूलाई जत्तिकै माया लाग्छ। फेरि सट्टै हराइदिइहाल्यो भनेदेखि मलाई खत्तम हुन्छ। अब मान्छेलाई कसले मान्छेको मनभित्र पस्दो रहेछ होइन, राखे पनि हराउने चिज त हराइहाल्छ। त्यही भएर म कोसिस गर्छु घर लाने। अब दुईवटा गाडी आइरहेको छ, म ओह्रालोमा ब्रेक हानी जाने सोच्दै थिएँ, म ब्रेक हान्नु लागेको थिएँ म। यस्तो हुन्छ क्या, जहिले एक्सपेक्टेसनमा चाहिँ जहिले पनि पानी फेरिदिन्छ यार। कस्तो होर्र कुदेर हावा खाएर जाने सोच बनाउँदै थिएँ मैले, ल्याम्म डबल होइन तिनवटा गाडी आइदिरहेको एकचोटि, फेरि तिनवटा गाडी आएपछि अब के गर्नु त, डबल लाइनको बाटो छ, टु लेनको बाटो छ, तिनवटा गाडी आयो, मेरो साइकल सिधा चारवटा हुन्छ, बाँच्नु त पऱ्यो। मऱ्यो, अर्को पनि मऱ्यो, फेरि अर्को पनि मऱ्यो, मऱ्यो मासला मऱ्यो, पानी पऱ्यो यार। म गएर प्रतीक्षालयमा बस्नुपर्छ, म अलिकति चाँडो पुग्छु ल। अझ ठुलै पानीले भेट्यो यार, मोबाइल जोगाउनु।